किबी जोन भनेर दोलखा जिल्लालाई भने जस्तै यिनको ढाँटछलको खेती मौलाएको जिल्ला हो त्यो। त्यहाँ कम्युनिस्टहरूको झुट बजिरहेको, कम्युनिस्टहरूको भ्रम बजिराखेका ठाउँमा, ठुल्ठुलो आवाजमा बजिरहेको ठाउँमा हाम्रो सत्य प्रस्फुटन हुन सकेन। बिस्तारा त्यो पनि छ। भारतीय विस्तारवादलाई नारा लाएर खाने कहिले, कहिले अमेरिकी साम्राज्यवाद भनेर खाने कहिले, कहिले काङ्ग्रेसको त्यहाँ सत्ता छ हामी मान्यता भयौँ त नि, त्यहाँ काङ्ग्रेसको सरकार त काङ्ग्रेसको छ भनेर ढाँटेर खाने। अब त त्यो अवसर छैन नि भाइ। म सङ्गीत पनि निर्माण गर्छु, कम्पोज गर्ने भन्छ यसलाई होइन, त्यो क्षेत्रमा पनि म लागेकै छु र म आफू लाग्नुभन्दा पनि अरू लाग्नेहरूलाई प्रेरणा दिने। मैटी पौला झिरिमिटी तिमी त तौ तसला, मैटी पौला झिरिमिटी तिमी त तौ तसला, माछी मारौँ असला सँगै पिँधौँ बार मसला। यो सरकारलाई टिक्न खान नदिएर दासढुङ्गा भने मदन भण्डारी मारिएपछि दासढुङ्गा ओ गिरिजाले मारो कसले मारो आमामामा यो देश आगो। टनकपुर भने टनकपुरमा अरू पटक्कै पछि यिनले यो देशमा यो काङ्ग्रेसलाई बस्न खान नदिएको।
नमस्ते अनि स्वागत छ। तपाईहरु हेरिरहनु भएको छ छोरल्पा अनलाइन टेलिभिजन र यतिखेर कार्यक्रम प्रस्तुता म सन्देश कोइराला उपस्थित भइसकेको छु र हामीले छोरल्पा अनलाइन टेलिभिजन मार्फत तपाईहरुलाई विविध विषयको जानकारी दिँदै आइरहेका छौँ र दिने प्रतिबद्धता हामीले जनाइरहेका पनि छौँ। आज हामीले विशेष त भन्नुपर्छ राजनीतिक विषयलाई केन्द्रित रहेर आजको यो श्रृङ्खला तयार पारेका छौँ र आज हामीसँग विशेष पाहुना हुनुहुन्छ। विशेष चाहिँ पाहुनालाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ नेपाली कांग्रेस महासमिति सदस्य एवं नेपाली कांग्रेस दोलखाका पूर्व पार्टी सचिव, नेपाली कांग्रेस दोलखाका नेता आदरणीय दाई केशव राज चौलागाईं हुनुहुन्छ। उहाँलाई छोरल्पा अनलाइन टेलिभिजनमा स्वागत। नमस्ते दाई, स्वागत छ।
धन्यवाद सर।
पक्कै पनि दोलखाको एकजना जुझारु नेपाली कांग्रेसको नेता हजुर, अहिले चाहिँ तत्काल चाहिँ के कार्यमा व्यस्त हुनुहुन्छ?
होइन, म पार्टीकै काममा नै व्यस्त छु होइन, पार्टीकै काममा साथीभाइहरू भेटघाट गर्ने, अब अहिलेको देशको समय सन्दर्भ जे चलिरहेको छ, देशको जो अधोगतिमा गइरहेछ यो विषयमा मान्छेहरूलाई सम्झाउन, मान्छेहरू त यहाँ उल्लु बनाइयो हेर्नुहोस् होइन, विभिन्न ढङ्गले मान्छेहरूलाई उल्लु बनाइएको छ होइन, आश देखाएर त्रास देखाएर दुईवटा खेती। अहिले विशेष गरी कम्युनिस्टहरूले आश र त्रासको दुईवटा खेती गरिरहेको छ मान्छेहरूलाई होइन।
हजुर
अब यो तेस्रो विश्वमा अलि अभाव बढी हुने होइन, अझ फेरि टेक्नोलोजी भित्र अहिलेको मान्छे हिजोको मान्छेभन्दा झन् गरिब भयो।
हजुर हजुर
हिजोको मान्छेभन्दा हिजो मेरो हुन त विकास थिएन के थिएन दुनियाँले भन्छन्, मेरो आमा मेरो बा मेरो हजुरबा भन्दा मेरो छोरो गरिब छ।
हजुर
मेरो हजुरबालाई नुनको खाँचो थियो, मेरो हजुरबालाई नुनको खाँचो थियो, केही कपडाहरू घर बुना उनी लाउँथे होइन। त अहिले मेरो छोरालाई खाँचाको, मेरो नातिलाई त अझ कति कति खाँचो पर्ने हो होइन। अहिले यो टेक्नोलोजीले जे जे चिज ल्यायो यो सबै अभावै अभावको बिचमा बाँचिरहेको छ होइन।
हजुर
मान्छेहरूलाई त्यो असन्तुष्टिका बिचमा आश फैलायो, खोक्रो कहीँ भरोसा केही छैन, आश फैलायो, केही अगाडि बढ्न चाहनेहरूलाई त्रास फैलायो।
हजुर। यसै विषयलाई केन्द्रित रहेर
त उनीहरूले अहिले समाजलाई उल्लु बनाउने काम गरिरहेको छ। यसका विषयमा पनि यो भन्नाफरक गर्दै पनि ठाउँ ठाउँमा समाजमा चोकमा बुचका बुचकामा र केही विज्ञहरूसँग पनि छलफल गर्ने काम यो निरन्तरै काम भइहाल्यो होइन। यो एउटा निरन्तर काम र पार्टीले लाए हराएका कामहरू पनि गर्दैछु।
हजुर
अब कहिले सहरतिर कहिले गाउँतिर, अनि त्यहाँमाथि फेरि मेरो आफ्नो जीविकोपार्जनको आधार छ किसानी। म किसानीमा बाँचे मान्छे है, कोही व्यापारमा बाँचे होला, कोही ठेक्का गरेर बाँचे होला, कोही के गरेर बाँचे होला, म बिल्कुल मेरो बचाइको आधार किसानी हो है।
हजुर
दाइँ गर्नु पर्यो, धान काट्नु पर्यो, गहुँ छर्नु पर्यो, आलु रोप्नु पर्यो, के गर्नु पर्यो। हुन त तपाईँ मलाई यो लैफाइ हेर्दा मेरो देख्दाखेरि यो मान्छे काम गर्ने मान्छे होइन होला जस्तो लाग्छ मान्छेलाई होइन, तर त्यस्तो होइन।
हजुर
मेरो जीविकाको आधार कृषि होइन। कृषिलाई त वैज्ञानिकरण गर्न सकेका छैन, गरिएको पनि छैन होइन। हामी सानै मतलब निम्न पुँजीपति वर्गका मान्छेहरू हौँ, त्यहाँदेखि त्यो पनि काम छँदैछ। विशेष गरी अब यो देश, यो समाज, यो राजनीतिक संस्कार पनि यसलाई चेन्ज गर्ने एउटा अभियान पार्टीको पनि छँदैछ, व्यक्तिगत रूपमा पनि मैले।
हजुर, यो तपाईँले अहिले भर्खरै कम्युनिस्टको यो आश अभावको कुरा गर्नुभयो, जुन जहाँ त्रासको कुरा गर्नुभयो, यसमा नेपाली काङ्ग्रेसले जागरण अभियान नै चलायो, यसले कतिको टेवा पुर्यायो?
हो, आस त्रास, आस त्रास हो। अनि यसले चलाएको छ, जहाँ जहाँ भयो कार्यक्रम राम्रोसँग होइन, जहाँ जहाँ कार्यक्रम भयो यसले एउटा जागृति समाजमा ल्याएको छ।
हजुर
म आफै पनि काभ्रे पलाञ्चोकको प्रदेश नम्बर 1 को खमा, प्रदेश नम्बर 3 को 1 को खमा म खटिएको थिएँ होइन।
हजुर
त्यहाँका मान्छेहरूको उत्साह, त्यहाँका मान्छेहरूको जाँगर, त्यहाँका मान्छेहरूले जो जे चाहेको हो अहिलेको अवस्थालाई उजागर गर्नेको काम गरेँ।
हजुर
अन्त अन्त पनि त्यस्तै छ सबै ठाउँमा। काङ्ग्रेसको जागरणले धेरै काम गरेको छ। काङ्ग्रेसले जागरण भने के त? काङ्ग्रेसले जागरण भने पहिला त आफू जाग्नु पर्यो स्वयं होइन।
हजुर
दोस्रो देशको वस्तुस्थिति के हो, त्यसमा के भइरहेको छ, अन्य पार्टीहरूले के गरेछ, अहिले सरकारी पार्टीले के गरिरहेको छ, काङ्ग्रेसले के गरिरहेको छ, अब के गर्नुपर्छ, यिनै विषयमा छलफल हो। यो चलिरहेको छ। यसले सकारात्मक प्रभाव समाजमा पारेको छ।
हजुर। एउटा हामीले राजनीतिक रूपमा हेर्दा दोलखालाई चाहिँ प्राय मान्छेको बुझाइ के छ भने नेकपाको लाल किल्ला भनौँ न, अहिले चाहिँ तत्कालीन पहिलेको एमाले अहिलेको नेकपाको लाल किल्ला भनेर जसरी भनिन्छ, यो कुरालाई तपाईँले हजुरले कसरी लिनुभएको छ?
होइन, यो कुरा अब लाल किल्लै त भनेर अब त्यस्तो शब्द के प्रयोग गरे उनीहरूले म त त्यो जान्दिनँ होइन।
होइन, हामीले लगभग यस्ता कुराहरू
कम्युनिस्टहरूले सबैभन्दा बढी ठगेको जिल्लामध्ये होइन, ठगी हुन्छ नि त, भन्दैछु, कम्युनिस्टहरूले सबैभन्दा बढी ढाँटेको, सबैभन्दा बढी ठगेको, सबैभन्दा बढी छल गरेको जिल्ला दोलखा जिल्ला पनि हो।
हजुर हजुर मैले यसै कुरालाई हजुर हजुर
एउटा दुईटा जिल्ला आउँछ नि यिनीहरूका यस्तै लिस्टमा, त्यसमध्येको दोलखा जिल्ला पनि एउटा उनीहरूले सबैभन्दा ढाँटको खेती सप्रेको। अझ भनौँ अहिले किबी जोन भनेर दोलखा जिल्लालाई भनिराखेको छ नि, किबी जोन भनेर दोलखा जिल्लालाई भने जस्तै यिनको ढाँट छलको खेती मौलाएको जिल्ला हो त्यो।
हजुर हजुर
होइन भने भनिदिनुहोस्, तपाईँहरू पत्रकार साथीहरूले पनि देख्नु भएको छ, अरूले पनि देख्नु भएको छ, 48 सालदेखि निरन्तर रूपमा एकपटक भीमदाई चुनाव जित्नुभयो, कानुन मन्त्री हुनुभयो, उहाँकै बेलामा उहाँकै समयमा विभिन्न मेगा प्रोजेक्ट दोलखा जिल्लामा बने, खिम्ती प्रोजेक्ट त्यही बेलामा बन्यो, भलै त्यो आर्थिक रूपमा नेपाललाई अलिकति घाटा हुने खालको भयो त्यो ढङ्ग प्राविधिक कुरा नमिलेर। त्यही गरी अप्पर तामाकोसीको प्रोजेक्ट उहाँले भित्र्याउनु भयो भीमबहादुरले नै। दोलखामा अलि कार्यालयहरूको व्यवस्थापन, अदालतदेखि लिएर विभिन्न यी काम उहाँले गर्नुभयो होइन। अब जिरी लामसाङ्गु जिरी सडक पञ्चायत कालमै होइन, भलै पञ्चहरू थिए, हुँदाहुँदै पनि त्यो कालोपत्रे सडक उहिल्यै पुग्या हो। त मलाई एउटा मात्रै काम देखाउनुहोस् कम्युनिस्टहरूको नेतृत्वमा भयो भन्ने दोलखा जिल्ला एउटा मात्रै काम भयो भने केही मान्छेहरू मराउने कामहरू भयो, केही मान्छेहरू मार्ने काम भयो, द्वन्द्व समाजमा फैलाउने काम भयो, झुटको खेती फैलाउने काम भयो। एउटा मात्रै मलाई त्यहाँका माननीयहरू मन्त्रीहरू, देवी खड्का मन्त्री भइन्, आनन्द पोखरेल मन्त्री भए होइन, पर्यटनै मन्त्री भए नि होइन, अहिले पार्वत गुरुङजी मन्त्री हुनुभएको छ होइन, हिजोका मन्त्रीहरू, हिजोका मान्यहरू, एउटा चाहिँ उदाहरण यो हाम्रो नेतृत्वमा हामीले गर्दा हाम्रो कन्सेप्टले बनायो भन्ने मलाई देखाउनु एउटा कहीँ छैन।
हजुर
यद्यपि फेरि पनि जनता उनीहरूलाई किन दिन्छन्, यो क्वेसन आउँछ होइन, फेरि पनि जनता फेरि उनीहरूलाई नै किन दिन्छन् होइन।
यो क्वेसन यसै फेरि
हामीले चामल बेच्न सकेनौँ, उनीहरूले ढुट्टो बेचे होइन, ढुट्टो बेचे,
बोल्ने एउटा नेपाली उखान छ, बोल्नेको चामल के अरे इपिफेनी बिक्छ, नबोल्नेको त्यस्तै भनेर हामीले यो कुरालाई चाहिँ केसँग दाँच्नु पर्यो भने दोलखाको काङ्ग्रेसको नेतृत्व।
लगभग त्यस्तै भयो, त्यस्तै भयो होइन। काङ्ग्रेस पनि त्यति एक्टिभली यो समाजमा अब फुटपाथमा बिक्री हुन लागेपछि त हामीले पनि सामान फुटपाथमा लानु पर्यो नि होइन, सबै पसल फुटपाथमा निकाले सटरबाट भने हामीले पनि लानु पर्यो। यो नसकेकै हो, हामीले यो नसकेको कुरा स्वीकार्नुपर्छ। जति चुनावका बेला के को बेला लान्छौँ, अब पहिले भ्रम छोडी भरिराखेका हुन्छ होइन, भरिराखेका हुन्छ नि त, त्यही कारणले त्यहाँ त सुनिँदैन। अब बाजा बजिरहेको ठाउँमा मतलब खोला गीत जस्तो भयो भनौँ न, खोला सुसाइरहेको ठाउँमा तपाईँले जति गीत गायो भने त्यो गीत सुनिँदैन। त्यहाँ कम्युनिस्टहरूको झुट बजिरहेको ठाउँमा, कम्युनिस्टहरूको भ्रम बजिराखेको ठाउँमा, ठुल्ठुलो आवाजमा बजिरहेको ठाउँमा हाम्रो सत्य प्रस्फुटन हुन सकेन, बिस्तारै त्यो हुन्छ।
हजुर, आगामी चुनाव जब आउँछ, चुनावको कुरा त्यो बेला अझै हामी तपाईँको नेपाली काङ्ग्रेसको पार्टीले एक्टिभली काम गर्न सक्ला त्यो बेलासम्म, तपाईँलाई के लाग्छ?
होइन, त्यो त सक्छ, त्यो अब देखिँदैछ। यो हेर्नुहोस्, समय पनि आउँदो रहेछ केही ठाउँमा। अब हामी जुन जुन पीडामा छौँ त्यही गरी डडेलधुरामा कम्युनिस्ट पनि त्यस्तै पीडामा छ होइन। यो त्यत्रो हात दिनुपर्ने पनि विषय होइन होइन। डडेलधुरामा पनि तिनको इतिहासमा आज तक तिनले पनि गर्न सकेका छैनन् होइन। यसको मतलब त्यस्तो होइन। यद्यपि अब यिनको काम गराई यिनले जे जे बाँडेका थिए, जे जे भ्रम छरेका थिए, के गरेका थिए होइन, त्यसको रिप्लाई त्यो गर्ने त अहिले अवसर त आयो नि। हिजो त भन्यो होला हामीलाई सरकार बन्ने पालै आएन, हाम्रो मेजोरिटी कहिल्यै भएन, हाम्रो के भएन के भएन। जहिले त्यहाँका कम्युनिस्टहरू, दोलखाका कम्युनिस्टहरू सधैँ जितेर आउँथे। अनि जनतालाई के भन्थे भने हाम्रो सरकार भएन नि त, सरकार त काङ्ग्रेसको भयो, अनि कहाँबाट गर्नु भन्थे। अब त त्यो अवसर पनि छैन। भारतीय विस्तारवादलाई नारा लाएर खाने कहिले, कहिले अमेरिकी साम्राज्यवाद भनेर खाने कहिले, कहिले काङ्ग्रेसको त्यहाँ सत्ता छ हामी मान्यता भयौँ त नि, त्यहाँ काङ्ग्रेसको सरकार त काङ्ग्रेसको छ भनेर ढाँटेर खाने। अब त त्यो अवसर छैन नि यिनलाई, अब कुनै त्यो अवसर छैन। त्यही कारण यिनको काम देखिरहेको छ। अब गाउँपालिका स्तर पनि, गाउँपालिकाहरू पनि लगभग उनीहरूकै बढी जसोमा छ। त्यसैले अहिले देखिरहेछ यो भ्रम क्रमशः चिरिँदैछ, यो भ्रम चिरिँदैछ। यद्यपि कस्तो गरिएको छ भने यो पार्टीमा संलग्नतालाई चाहिँ यो जात गोत्र बनाउने काम गरे कम्युनिस्टहरूले। अर्को अन्याय, अर्को समाजमा अर्को यत्रो ठुलो अन्याय गरे यिनले। यो पार्टीको सदस्यता लिने भनेको चाहिँ यो जात हो, यो गोत्र हो, जसरी गोत्र फेर्न मान्दैन मान्छे, यस्तो बनाएर पनि समाजलाई हामीलाई यथास्थितिवादी भन्छन् यिनीहरू होइन, हामीलाई यथास्थितिवादी भन्छन् यिनीहरू, यीभन्दा यथास्थितिवादी त्यो मान्छेलाई त्यो सदस्यताको पेरुङ्गोभित्र घेरेर यी अड्याउन चाहन्छन्।
हजुर,
त्यो छिचोल्ने काम हाम्रो हो।
यसमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, एकदमै महत्त्वपूर्ण सङ्गठन नेपाल विद्यार्थी सङ्घ अहिले केन्द्रमा नेतृत्व विहीन भएर बसेको छ। त्यो सँगसँगै दोलखामा पनि त्यति एक्टिभली काम गरेको देखेको छैन। यसमा चाहिँ हजुरको के छ?
होइन, यस्तो कुरा हो। अब यो काङ्ग्रेसको हामी अरूमा पनि यो रोग छँदैछ। भातृ संस्थाको म्यानेज वास्तवमा राम्रोसँगले केन्द्रमा पनि हुन सकेको छैन। केन्द्रमा बल्ल बल्ल चुनाव भयो, के अरे के अरे नयन सिंहजी आउनुभएको थियो, उहाँको पालामा अधिवेशन गराउन सक्नु भएन। अधिवेशनै नगराए पनि केन्द्रमा अहिले त नयाँ बन्दैछ क्यार, नेविसङ्घ बनेको छ होइन,
अब सभापतिले मङ्सिरको उपनिर्वाचनपछि
पछि गर्ने भनेर भनेको छ। अनि र त्यहाँ त छ नि त नेतृत्व, फेरि त्यो नेतृत्वले गर्नुपर्ने गर भाइ हो भनेर म सम्झाउँदो पनि छु। त्यहाँ त नेतृत्व अभाव त भएको होइन होइन। यहाँ प्रधानमन्त्री नभए पनि यहाँ मुख्य सचिव नभए पनि सिडिओ त छ जिल्लामा, त्यो सिडिओले मात्रै त आफ्नो काम त गरे हुन्छ नि त। त्यही कारण यो कुरा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। सायद अब यसलाई अबको पछि, किनभने हामी दुईवटा तिनवटा जागरण अभियानमा पनि लाग्यौँ, त्यस कारणले अबबाट सुरु गर्छन् होला त्यो काम।
हजुर, तपाईँ यो राजनीतिक विषय त यो भइहाल्यो, तपाईँ त एउटा रचनाकार पनि हो, एउटा गीत सङ्गीतको
म साहित्यमा रुचि राख्छु, म साहित्यको विद्यार्थी पनि हो।
धेरै सफल चाहिँ गीतहरू पनि बजारमा एकदम अहिलेसम्म पनि एकदम अमर छन् तपाईँका।
म अब सफल
ती पहिले धेरै अगाडि बनाए पनि अहिलेसम्म नै ती गीतहरू एकदमै सुनिरहँ भन्ने खालका गीतहरू छन्।
होइन, एकदम धन्यवाद छ सुन्नु भएको रहेछ होइन।
हजुर
म गीत सङ्गीतमा रुचि राख्ने मान्छे हुँ। म रचना मात्रै होइन, म सङ्गीत पनि गर्छु, गर्थेँ अझ पहिला, अहिले त धेरै कम भयो।
हजुर हजुर
म सङ्गीत पनि निर्माण गर्छु, कम्पोज गर्ने भन्छ यसलाई होइन। त्यो क्षेत्रमा पनि म लागेकै छु र म आफू लाग्नुभन्दा पनि अरू लाग्नेहरूलाई प्रेरणा दिने, लाग्नेहरूलाई प्रेरणा दिने, लाग्नेहरूलाई माथि तान्ने, लाग्नेहरूलाई यो क्षेत्रमा उत्साह हौसला दिने यो काममा अझ म बढी बिजी छु।
हजुरको रचनामा जुन ल्याउनु भएको एउटा चर्चित गीत चाहिँ हजुरले एउटा यहाँ गुनगाइदिन
हजुर हजुर, होइन होइन होइन, गाउने त त्यत्रो मेरो आवाज छैन होइन।
अनुरोध गर्छु म।
म विशेष गरी सङ्गीत कम्पोज गर्ने र लेख्ने हो होइन।
हजुर
थुप्रै गीतहरू छन्, जस्तो घमेश दुलालजीले गाएको मरेचिठी धागोले बाँधेको बाँचे होला रे भन्ने त्यो गीत मैले बनाएको थिएँ।
हजुर
अर्को आमाको आशीर्वाद भन्ने गीत मैले बनाएको थिएँ।
हजुर
रेखा शाहजीले गाउनुभएको मै पनि आउँछु सैलुङ्गे लेकमा चौरीको छुर्पी खानलाई, सुनपाती धुपी फुल्यो रे भनिदेऊ भिरमाउरीको रामलाई भनेर, हो त्यो मेरो सैलुङको, त्यो पनि जोडेको थिएँ। अनि खेमराज गुरुङजीले गाउनुभएको भन्छन् बुढापाकाले, बुढापाकाहरूले माया प्रीतिको बारेमा के भन्छन् भनेर त्यसलाई एउटा गीतका रूपमा प्रस्तुत गरेको थिएँ। त्यो लगभग त्यसमा व्यापकै रूपमा चल्या हो। अहिले भर्खरै एउटा यो कालिन्चोक लोकतारा भनेर मैले एउटा कार्यक्रम चलाएको थिएँ, त्यसबाट लोकतारा छनौट भएको रमन थामी भन्ने मान्छे हाम्रै दोलखाको भाइ हो, राम्रो प्रतिभा छ। अनि उसले सर मलाई एउटा गीत अलिकति त्यो गीत पाइनँ भनेपछि एउटा गीत दिएँ भर्खरै, एउटा लस्स लस्स भन्ने होइन, त्यसको एक लाइन म सुनाउँला होइन।
हजुर, अहिले सुनाइदिनु दर्शक मन चाहिँ
एकदम मैटी पौला झिरिमिटी तिमी त तौ तसला, मैटी पौला झिरिमिटी तिमी त तौ तसला, माछी मारौँ असला सँगै पिँधौँ बार मसला, लस्स लस्स हो लस्स लस्स। राम्रो गाएको छ ऊ भाइले होइन, म
यो गीतभित्रको शब्द पनि निकै भावुक छन्,
एकदम भावुक भन्दा पनि एकदम।
भावुक मनलाई भावुक बनाउने खालका छन्।
अनि त्यो गीत उसले भर्खरै रिलिज गरेको छ, बजारमा छ होइन, यस्तै हो
हजुर हजुर, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जो प्रशंसनीय मलाई लाग्छ, किसान भइकन नेता हुन त यो यस्तो छ, यो नेता भइसकेपछि मैले त्यो हलो समाउनै हुँदैन, कोदालो समाउनै हुँदैन भन्ने नेपाली कन्सेप्ट छ कि, यसलाई चाहिँ तपाईँले कसरी?
एकदम कन्सेप्ट छ। अहिले राजनीति त पेसा भयो मान्छेहरूको। राजनीतिमा लागेको मान्छेले केही गर्नु हुँदैन। राजनीतिमा त यो त पैसा कमाउने पेसा जस्तो भयो, ढाडछलको पेसा जस्तो भयो हेर्नुहोस् होइन। अब मान्छेलाई पत्याउनु त गाह्रो छ। केशव चौलागाईं बिटा बोक्छ कि बोक्दैन होला, गोबर सोर्छ कि सोर्दैन होला, कोदालो खन्छ कि खन्दैन होला, धान छिट्छ कि छिट्दैन होला, गहुँ छर्छ कि छर्दैन होला, अहिलेको ट्र्याक्टर मेसिन जोत्छ कि जोत्दैन होला, यो अरूलाई नै लाएर खान्छ होला, ठेक्का बताए लिएर खान्छ होला भन्ने लाग्यो होला मान्छेलाई होइन।
हजुर
तर मेरो गाउँलेलाई थाहा छ, मेरो समाजलाई थाहा छ, म त्यही काममा हुन्छु होइन। भर्खरै लगभग धान भित्रै सकेर म यहाँ काठमाडौँमा आएँ, आमा बिरामी भएको कारणले आएँ, म साथीभाइहरूसँग भेटघाट गर्ने त्यो गर्ने।
हजुर
त्यसैले अब कृषि एउटा किसानको जीवन जिएको मान्छे हुँ। मैले निर्वाचनको ताका पनि के भनेको थिएँ भने, ए म तपाईँ जस्तो छु, तपाईँको पनि छोरो खाडीतिर छ, तपाईँ पनि नाम्लो बोक्नुहुन्छ, तपाईँ कोदालो खन्नुहुन्छ, तपाईँ घाँस काट्नुहुन्छ, तपाईँ दाउरा चिर्नुहुन्छ, तपाईँ दुध दुहुनुहुन्छ, गोबर सोर्नुहुन्छ, तपाईँकै जीवन जिएको मान्छे हो। त्यसैले तपाईँको मार्का मलाई थाहा छ। त्यसैले तपाईँको मार्का बुझ्ने मान्छेलाई वैधानिक ढङ्गले लडाइँ लड्ने एउटा अधिकार मलाई पनि दिनुहोस् न भनेर म निर्वाचनमा प्रदेश सभाको सदस्य उम्मेदवार हुँदाखेरि मैले जनतालाई भने पनि होइन। कतिलाई अब यही हो, यो कम्युनिस्टको जालोबाट म मेरा कुरा मन नपरे होइन, उहाँहरूलाई बहुत चित्त बुझ्या हो, दिउँ थियो, तर त्यो जालोबाट उम्किनै बहुत समस्या भयो।
हजुर
यद्यपि मलाई दिन नसके पनि उहाँहरूको सद्भाव थियो, उनीहरूप्रति पनि म आभार प्रकट गर्छु, धन्यवाद पनि दिन्छु। मान्छेहरूको मनमा थियो, आउँछ यो जालो, यही जालो एकदम एकदम
हो, यो यही जालो तोड्नलाई चाहिँ कम्युनिस्टकै जालो हामीले यसरी भन्न त नमिल्ला, तर पनि तपाईँको एउटा नेपाली काङ्ग्रेसको दोलखाको तपाईँले सम्झेको त्यो जालोलाई फ्याँक्नलाई तपाईँहरूको भावी योजनाहरू चाहिँ के छ?
हो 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 हो। होइन, जालो फ्याँक्नलाई पहिला त अब आफै स्ट्रङ, मन जितेन जग्गा जिता हो, आफू स्ट्रङ हुनु पर्यो, आफू बलियो हुनु पर्यो, आफू बलियो हुनु पर्यो।
हजुर
पार्टीभित्र पनि साथीहरूको बिचमा एकता हुनु पर्यो, पार्टीका साथीहरूका बिचमा सुझबुझ एउटै हुनु पर्यो र सबै एकजुट भएर अलिकति छिचोलेर लाग्ने हो भने यो गाह्रो काम छैन, गाह्रो काम
हजुर, योजनाहरू त्यस्तो केही अहिलेसम्म अब यसरी जानुपर्छ भनेर?
होइन। पार्टीले बसेर बनाएको छ, पार्टीका विभिन्न जनसम्मेलनहरू गर्ने, गाउँ गाउँमा जाने, वडा वडामा जाने कार्यक्रमहरू छन्। हाम्रो जागरण अभियान अन्तर्गत अब फेरि पुसमा अर्को प्रोग्राम सुरु हुन्छ होइन।
हजुर
त्यसले पनि हामी वडा वडामा पुग्छौँ, वडा तहसम्म, जनताको तहसम्म पुग्छौँ, यो मेसेज बाहिर लान्छौँ पनि होइन।
हजुर हजुर
यो खास देशमा भइरहेको अवस्थाको पनि कुरा गर्छौँ हामी होइन। यो देशको त्यत्तिकै ढ्वाङ पिटेर बाजा बजाएर ठगेर खाएको, यो मुलुक ठगेर कम्युनिस्टले ठगेर खाएको। यो कम्युनिस्ट भन्ने शब्द यस्तो यस्तो नचाहिँदो शब्द हो, यस्तै नचाहिँदो शब्द हो। विश्व राजनीतिमा यही देशमा मात्रै यो मौला आयो, यही देशमा मात्रै, नेपाल जस्तो देशमा मौला आयो, अरू कुनै देशमा छैन। मान्नुहोस् तपाईँ अहिले ल नेपालीहरूलाई, यहाँका कम्युनिस्टहरूलाई, अरू परेन, हाम्रा कम्युनिस्टहरू जो कम्युनिस्टमा मत दिने कम्युनिस्टका कार्यकर्ताहरूलाई ए भाइ ल जहाँ पनि फ्री छ, फ्री भिसा हुने भयो, वर्किङ भिसा नि पाइने भयो, तपाईँ अमेरिका जानुहुन्छ कि जापान कोरिया जानुहुन्छ कि उत्तर कोरिया चिन जानुहुन्छ कि भनेर यदि अप्सन दिने हो भने, अप्सन दिने, विकल्प दिने हो भने श्रीमान कमरेडहरू सबै अमेरिका जानुहुन्छ।
हजुर
आफू जानु पर्दा बाँच्नु पर्दालाई चाहिँ अमेरिका, जापान, जर्मन जहाँ डेमोक्रेटिक मुलुक छन् त्यहाँ रोज्ने। त यहाँ ऊ कम्युनिस्ट भइरहेछ, चिन रोज्दैन उसले चिन पनि रोज्दैन, उत्तर कोरिया पनि रोज्दैन, भियतनाम पनि रोज्दैन। जानु पर्यो भने रोज्छ, रोज्छ, रोज्दैन नि त। जानु पर्यो भने चाहिँ त्यहाँ रोज्छ। अब गर्नु पर्छ यहाँ कम्युनिस्ट भन्छ भनेपछि योभन्दा शरम लाग्दो अवस्था के हो? हाम्रो अशिक्षा, हाम्रो अभाव, हाम्रा अरू सामाजिक व्यवस्थापनका कारणले यो मौ लागेको छ, यो रोग लागेको छ भन्छ नि मान्छे। जब डाक्टरहरू कहाँ जानु, चुरोट खानुहुन्छ कि खानुहुन्न, रक्सी चुरोट खानुहुन्छ कि खानुहुन्न भनेर पहिल्यै सोध्छ क्या। अनि सोध्छ, अनिखेर त्यस कारणले रोग लाग्यो भने जस्तै यहीँ यो देशमा यो कम्युनिस्ट भन्ने शब्द भएका कारणले यो रोग लाग्यो।
हिजोको दिनमा काङ्ग्रेसले नेतृत्व लिएको हो,
त्यो लिएको हो त, काङ्ग्रेसले नेतृत्व लिएकै हो।
तर त्यति बेला पनि त पर्याप्त।
झन् त यो शब्द त सँगसँगै छ नि त, होइन त?
हजुर,
म चुरोट पनि रक्सी पनि सँगसँगै खान्छु भने मान्छे त म पनि छु, त्यो पनि मिक्स भयो नि, मलाई रोग लाग्दैन। यो कम्युनिस्ट भन्ने शब्द पनि सधैँ छ क्या। काङ्ग्रेस नेतृत्व हुँदाखेरि यिनले कहिले काम गर्न दिए? मलाई साथीहरूले भने, हाम्रै पार्टीका साथीहरूले प्रतिपक्षको भूमिका भएन हाम्रो, हाम्रै नेताहरू पनि भन्छन्, केही विद्वान भनाउँदाहरू भाडाकाहरू पनि भन्छन् प्रतिपक्षको भूमिका भएन। त्यसले इतिहासमा पहिलोपटक देखेको प्रतिपक्ष भनेको 48 सालपछि देखेको प्रतिपक्ष भनेको नेकपा एमाले हो कि होइन? त्यो प्रतिपक्ष भनेको कस्तो हुन्थ्यो त्यो बेला? आगजनी, यहाँ रत्नपार्कका रेलिङ भाँच्ने, सिंहदरबारका कुर्ची भाँच्ने, गाडी जलाउने, नेपाल बन्द गर्ने, पटक पटक यातायात बन्द गर्ने, नारा जुलुस गर्ने, घरहरूमा ढुङ्गा हान्ने, नेपालीले देखा प्रतिपक्ष त त्यही हो। नेपालीले देखेको, उनका नजरले देखेको पहिलो पटक इतिहासमा देखेको प्रतिपक्ष भनेको ए त्यस्तो पो हुनुपर्ने भन्ने मान्छेलाई भ्रम परिराखेको छ। काङ्ग्रेसले अहिले प्रतिपक्षमा छ, यिनको यत्रो ज्याजती छ, अहिलेसम्म नेपाल बन्द गरेको छैन। यो गुण सम्झिनु पर्छ कि पर्दैन? अहिलेसम्म कुनै पसलमा गाडीमा ढुङ्गा हानेको छैन, यो गुण सम्झिनु पर्छ कि पर्दैन? काङ्ग्रेस रचनात्मक ढङ्गले यिनलाई सचेत गराउने, खबरदारी गर्ने काम गरिरहेको छ। प्रतिपक्ष भनेको त यस्तो पो हुनुपर्ने भन्नेमा प्रतिपक्षकै भूमिका भएन भनिरहेको छ। किनभने हाम्रो कल्चरले देखा प्रतिपक्ष भन्छ त्यस्तो हो, त्यस्तो प्रतिपक्ष त होइन, हेर्नु त्यो हुनुपर्ने पनि होइन। त्यस कारणले
तर पर्याप्त रूपमा विपक्षी जसरी प्रतिपक्षी दलको चाहिँ त्यो अनुसारको भावना व्यक्त नगरिरहेको छ।
नै तपाईँ पहिलो पटक देखेको त प्रतिपक्ष त्यो हो नि त, त्यही नै मान्छेले अनुमान गर्छ त्यस्तो हुनुपर्ने भन्ने लागेको छ क्या मान्छेलाई। तर त्यो गलत हो। प्रतिपक्ष यस्तो हुनुपर्छ। यति क्वाइटली सरकारलाई हामीले कहीँ अवरोध गरेका छौँ काम गर्नलाई? काङ्ग्रेसले त्यो बेलामा 48 सालमा सरकारको नेतृत्व लिँदाखेरि चिमटेर घोचेर है त्यो मुर्दा पोल्दाखेरि गरे जस्तो यो सरकारलाई टिक्न खान नदिएर दासढुङ्गा भने मदन भण्डारी मारिएपछि दासढुङ्गा ओ गिरिजाले मारो कसले मारो आमामामा यो देश आगो। टनकपुर भने टनकपुरमा अरू पटक्कै पछि यिनले यो देशमा यो काङ्ग्रेसलाई बस्न खान नदिएको अवस्था। हामीले अहिले यिनीहरूले यत्तिका ज्याजती हुँदाहुँदै राष्ट्रिय रूपमा यो देशमा लोकतन्त्र नपुगेर गणतन्त्र स्थापित भएका मुलुकमा मान्छे आफ्नो स्वतन्त्र विचार राखेर हिँड्दाखेरि यिनका भातृ संस्था बनाउँदा, यिनका अरिङ्गाल बनाउँदाहरू जिल्ला निषेध भनेर लेख्छ। लोकतन्त्रले नपुगेर ल्याएको हो नि गणतन्त्र, त्योभन्दा माथिल्लो स्वतन्त्रता हो नि त लेख्छ।
वाक स्वतन्त्र
वाक स्वतन्त्रतामा त्यता छेकबार छ, पत्रकारहरूलाई त्यस्तै छ, उद्योग व्यवसायीहरू सबै असन्तुष्ट छन्, पर्यटन व्यवसायीहरू असन्तुष्ट छन्, वैदेशिक रोजगारमा हुन त गोकर्ण विष्टले राम्रो काम गरे के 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 भन्छन् मान्छे, कुन कुन पर्सपेक्टबाट हेरे मलाई थाहा छैन। न यहाँ बाँच्ने परिस्थिति छ, न गइरहेको मलेसिया त्यहीसम्म यो सितै र पितै भनेर त्यो 1270 जो ढ्वाङ रचनाले कति मान्छे ब्लक भएर बसे। आज त्यही खाडिकाले हो नि, जे जे भने पनि जे जे गरे पनि खरका छानाहरू घरका विस्थापन गरेर टिनका छानाहरू भएको त्यसले होइन, त्यो सबै ब्लक गर्ने काम गोकर्ण विष्टले गरे होइन, यही सरकारले गरे हो। है यत्तिका हत्याकाण्डहरू, यत्तिकै बलात्कारका काण्डहरू, अहिले सीमा मिचाइको काण्डहरू, यो अवस्थामा अनुमान गर्नुहोस् होइन, नेपालीहरूले पनि अनुमान गरून्, यो अवस्थामा काङ्ग्रेस चाहिँ सरकारमा, यी चाहिँ विपक्षमा भएको भए यो देशमा के हो?
कति टायर बल्दा हुन्, कति सडक जल्दा हुन्, कति गाडी जल्दा हुन्, कति घर फुट्दा हुन्, कति शिक्षण संस्था बन्द हुँदा हुन्, कति बाटाहरू भत्किँदा हुन्, कति पुलहरू काटिँदा हुन्, कति व्यवसायहरू करोडौँ करोडौँको नोक्सानीमा पर्दा हुन्। यस्तो त भोग्नु परेको छैन। हामीले काहीँ यो सरकारलाई आफू अगाडि बढ्ने कुरामा, आफूले गर्ने कुरामा काङ्ग्रेसले कहाँनिर अवरोध गर्यो, कहीँ अवरोध गर्यो। त्यही अरुण तेस्रोको कुरा आज त्यो अहिले तामाकोशी थर त अहिले पो अरुण तेस्रो उहिल्यै बत्ती उत्पादन भइकन त्यो समाजमा चलिकन त्यसले नेपाललाई आत्मनिर्भर उहिल्यै गरिसक्यो। स्वयं त्यो बेलाको कम्युनिस्टको नेता माधव नेपालले प्रतिपक्षी दलको हैसियतले यो अरुण तेस्रो बन्द गरी पाऊँ भनेर आधिकारिक रूपमा चिठी लेखेको छ एडिबीलाई। त्यो चिठी लेखेपछि त्यो अरुण तेस्रो मान्छे अन्त फेरि गर्नु त रहेछ उनीहरूलाई अरुण तेस्रो। के यो पाइपलाइन अहिलेको
मेलम्ची।
यो पाइपलाइन के केपी ओलीले सुरु गरे हो? यो सुशील कोइरालाका पाला सम्झौता भएको काम अहिले सकेन। यो सुरुङ मार्गको जुन कुरा हुँदैछ यो के अरे शेरबहादुरका पालामा एग्रिमेन्ट भएको चिज गर्दै आउँदा काम अहिले स्टार्टिङ भएको हो, होइन? पूर्व पश्चिम के अरे हुलाकी राजमार्ग त्यो गिरिजा प्रसादकै पालादेखि स्टार्टिङ भएको, त्यो त क्रममा छ नि त, गर्ने क्रममा आएको हो, होइन? त्यो आएको हो।
तर
त सुन्नुहोस्, अब यो अहिले रेलको कुरा उहिल्यै भएको हो। अब चिनसँग रेलको कुरा कति सम्भव छ त्यो बेग्लै कुरा हो, होइन भने पानी जहाजको कुरा त राणाकालमा, पञ्चायतकालमा, राजाका पालामा ध्वजावाहक जहाज हाम्रो के अरे आन्ध्र महासागरमा जान्थ्यो। त्यो पोर्टको कारणले, बन्दरगाहको कारणले त्यो बन्द गर्नु पर्यो। त के चाहिँ एउटा नयाँ काम, मेलम्ची खानेपानी योजना किसुनजीको पालामा, भट्टराईजीको पालामा सुरुवात भएको त्यो खानेपानी योजना अझै यिनले सक्सेस गर्न सकेका छैन। त्यस कारणले यिनीहरू खालि यो भ्रम छरेर जनताको सेन्टिमेन्टमाथि, जनताको आवश्यकता, जनताको अभाव, जनताका समस्याहरूमाथि खेलेर यसलाई इमोसनल मुभिङ भन्छ यसलाई के, त्यो जनताको अभावको उत्तेजनामाथि खेलेर यी जनता उल्लु बनाइरहेका छन्, ठगिरहेका छन्।
जसरी तपाईँले भन्नुभयो सरकारको पूर्ण अवधि 5 वर्ष अझै सकिसकेका छैन।
हो हो,
हामीले 5 वर्षभित्रमा अबको 2-3 वर्षभित्रमा के हामीले सोचे जति विकास गर्न
सम्भावनै छैन। यो गलत बाटोमा हिँड्या भाइ, ए भाइ, यो पूर्व लागेको गाडी धनगढी पुग्छ भनेर कसरी अनुमान गर्ने? पूर्व लागेको गाडी कि काँकडभित्ता पुग्छ? पूर्व लागेको गाडी काँकडभित्ता पुग्छ म मान्छु, धनकुटा पुग्ला मान्छु, तर धनगढी पुग्दैन। त्यही कारण यो यसको जुन गन्तव्य छ त्यो हिँडाइ नै छ, त्यही अर्कोतिर छ। अहिले मन्त्रीमण्डल विघटन भयो, किन? सफल काम राम्रो गरेनन् भनेर होइन, काम राम्रो गरेनन् यी मन्त्रीहरूले भनेर यिनलाई निकाल्नु पर्यो हो नि त। यो उसैले रिजल्ट दिइरहेछ नि, होइन र? यी मन्त्रीहरूले काम राम्रो गरेनन् त्यस कारणले फेर्या हो, होइन? ए हो नि कि पालो दिएको पालो पालो खाउँ भने हो भन्नु पर्यो, होइन भने यिनले राम्रो काम गर्न सकेनन् त्यसैले फेरेको। अब यिनले पनि
भन्नुको मतलब सरकार सफल चाहिँ मन्त्री असफल हुने, तर सरकार सफल
सरकार चाहिँ सफल हुने हुन्छ, मन्त्री चाहिँ असफल हुने, अनि केपी ओली चाहिँ सफल हुने हुन्छ, यो भने के हो? होइन, मन्त्रीहरू असफल हो, यो सरकार पनि असफल हो नि। त्यसले अब यी मन्त्री पनि एक वर्ष दुई वर्षपछि यी कामयाबी हुँदैन, यी काम गर्न नसक्ने हुने
तर सरकारले बाचा गरेको छ सुखी नेपाली समृद्ध नेपालको चाहिँ परिकल्पना कल्पना हामीले पुरा गरेरै छाड्छौँ हाम्रो चाहिँ यो उसमा भनेको छ।
होइन। उसले ए बाबा उनीहरूले त सपनाका कुरा, सुन्दरताका कुरा, लिटरेचरका कुरा, साहित्यका कुरा हेर्नुहोस्, स्वर्ग बनाउने कुरा गरेर ठगिरहेको छ नि त मान्छेले, होइन? स्वर्गको आश देखाएर कोही धार्मिक गुरुहरूले ठगिरहेको छ, जनता ठगे स्वर्गको देखा, स्वर्ग न कोही गएछ न कसैले लगाएको हो। मृत्युको डर देखाएर कोही बाँचिरहेको छन् कि स्वर्गको आश देखाएर कोही बाँचिरहेको छ, त्यस्तै कथा हो।
यो मन्त्रीमण्डलकै विस्तारकै कुरा अहिले भर्खर
मैले भनिसकेँ, मन्त्रीहरू चाहिँ असफल भएर फेर्नु पर्यो, अनि सरकार चाहिँ सफल हुन्छ भने होइन, भने के हो भने
यही कुरालाई केन्द्रित गरेर तपाईँ दोलखाको नेता काङ्ग्रेसको यही विषयलाई अहिले दोलखाबाटै मन्त्री हुनुभएको छ, पाँचौँ मन्त्री,
हो हो केही फरक पर्दैन। यो को मन्त्री भयो भन्, यसले कुनै केही तात्विक असर केही पर्दै पर्दैन, यसले कुनै असर पर्ने के पर्ने के पर्ने।
यसबाट के अपेक्षा?
हिजोको सुब्बा सेक्सन अफिसर भएको थियो, त्यसले केही असर पर्दैन।
चरित्र एउटै छ, प्रवृत्ति एउटै छ, सोच एउटै छ, दृष्टिकोण एउटै छ। के हुन्छ बढुवा दिएर? बढुवा दिएर केही हुँदैन। हिजो के अरे सुब्बा थियो त्यही मान्छे हो, आज के अरे शाखा अधिकृत भयो, अधिकृत भयो, केही
तर केही सम्भावनाहरू दोलखाका लागि होलान् कि भन्ने तपाईँले भन्न सक्नुहुन्छ।
के त्यस्तो केही म किन भन्न सक्दिनँ। मरि यो तोकेरै उहाँका स्वयंका अगाडि पनि भन्छु नि म, उहाँ मन्त्रीजीकै अगाडि भन्छु नि म, के हुन्छ उहाँले के गर्न सक्नुहुन्छ?
तर जनताले नेपालकै सबैभन्दा बढी मतान्तरले जित भएको, विजय भएको उहाँबाट धेरै अपेक्षाहरू राख्नु भएको छ
होइन, हुन सक्छ। यो मतान्तरले जित्या के जित्या के जित्या भन्ने कुरा
हैन। उहाँहरूले अपेक्षा राखेरै मत हाल्नुभयो र त्यो अपेक्षा अनुसारको काम उहाँहरूले सोचिरहनु भएको छ। तर तपाईँको भनाइ के छ कि अपेक्षा
त्यस्तो केही सम्भावना त्यो उनीहरू पछुताउमा छँदैछ है। उनीहरू पनि जो जसले मत दिए त्यहाँ त एउटा आशा देखाइएको थियो, स्थिर सरकार, सुखी नेपाली, समृद्ध नेपाल, के जाति के जाति, हामी दुई पार्टी मिलेका, यी दम्ब, यी सारा चिज दिएर अनि पैसाको खोलो बगाएर होइन, एनसिएलले कर नतिरेकोमा भन त कति अरब त कम्युनिस्टहरूलाई दिएको, हामीले पैसा दिएको छ किन दिने, सिधै बोलिरहेको छ त होइन।
छुट दियो।
अब यत्रो बालुवाटारको जग्गा उ गरेर खाँदा मतलब आगो नबाले देश हो नि, सही प्रतिपक्ष हो त।
तर यहाँ त आम जनताको भनाइ चाहिँ के छ भने यो वाइट बडी काण्ड होस् अथवा यो के अरे बालुवाटार जग्गा प्रकरण होस्, यसमा चाहिँ सबै पार्टीको संलग्नता भएर यी विषयहरू चाहिँ गुपचुप छन्।
कसले भन्यो यो आम जनता होइन, आम जनता त हेर्नुहोस् झन् भने त भ्रमको भन्दा खेती के हुन्छ, भ्रम क्या।
यो कुरा आम जनताबाट चाहिँ
अहिले हिन्दू संस्कृतिमा बाँचिराखेका मान्छे त्यसलाई आएर अहिले परमेश्वरले बचाउनु हुन्छ भनेर क्रिस्चियन बनाइरहेको छ मान्छेले, क्रिस्चियन बनाएको छ नि, त्यो के त गरे त के भ्रम होइन, गरे भ्रम हो नि। अथवा
तर हाम्रो देश
क्रिस्चियनलाई हिन्दू बनायो, क्रिस्चियनलाई हिन्दू बनायो भने पनि त्यो गरे त भ्रम हो नि त, शाश्वत त होइन नि। मुस्लिमलाई हिन्दू बनायो भने पनि त्यो पनि भ्रम हो, त हिन्दूलाई क्रिस्चियन बनायो भने त्यो पनि भ्रम हो। हो के भ्रम त भ्रम हो नि त, यो भ्रमको खेती हो, केवल भ्रमको। त्यही कारणले नेपाली कल्चरमा, नेपाली संस्कृतिमा भ्रम अलि मौलायो। भ्रम हामी नेपालीहरू अलिकति आवेशिक पनि छौँ, आवेगमा पनि निर्णय लिन्छौँ होइन। मरिजाओस् त भनेर एकचोटि त माओवादीलाई नै मेजोरिटी दिएकै हो नि, सिँगे माओवादीलाई मरिजाओस् त, यो कति यसका पीडा भोग्नु, मरिजाओस् भनेर दिएकै हो 64मा, दिएको होइन, त्यो पनि देखियो। त्यसले हेर्नुहोस् आजसम्मको इतिहासमा 7 सालको परिवर्तन काङ्ग्रेस, 15 सालमा जनता जसको जोत उसको पोत गरेर यो दुनियाँको यो वृत्ता उन्मूलन गरेर जनताको हातमा जग्गा पुर्याउने काङ्ग्रेस, 48 सालको नेतृत्व, 47 साल 46 सालको जनआन्दोलनको नेतृत्व गर्ने काङ्ग्रेस, प्रजातन्त्र पुनर्बहाली गर्ने काङ्ग्रेस, त्यसपछि यो माओवादी द्वन्द्वबाट ग्रसित देशलाई समाधान गर्न बरु केही आफ्ना इथिक्सहरू, केही आफ्ना रिजर्भेसनहरूलाई तोडेर 12 बुँदे समझौता गरेर के अरे जनक्रान्ति सफल पार्ने नेतृत्व गर्ने काङ्ग्रेस, संविधान निर्माण गर्न यिनका सबै मन्त्रीहरू बनायौँ हामीले, प्रचण्डलाई बनायौँ, झलनाथलाई बनायौँ, बाबुरामलाई बनायौँ, माधव नेपाललाई बनायौँ, चार चारजना प्रधानमन्त्री संविधान निर्माणका लागि बनायौँ। सके उनीहरूले संविधान निर्माण गर्न सके। त्यहाँ गिरिजा के अरे सुशील कोइरालाको नेतृत्वमा बनाए सरकारले संविधान निर्माण गर्यो। यो निर्वाचन पनि यो तीन तहको निर्वाचन एकैचोटि होइन, स्थानीय तहको पनि अनि प्रदेशको पनि उसको निर्वाचन गरेर देशलाई एउटा लाइनमा लाने काम त्यो काङ्ग्रेसले, यत्तिका काम काङ्ग्रेसले यिनले गरे एउटा नेतृत्वको काम मलाई देखाउनु। 17,000 मान्छे मराए, एक 17,000 मान्छे मराए होइन, कैयौँ बेपत्ता पाराए, अरू के गरे यो मुलुकमा? मलाई एउटा मात्रै भन्नुहोस् यिनका नेतृत्वमा यो काम हो। द्वेष फैलाउने, घृणा फैलाउने, जात जात जातित्वको बिचमा द्वन्द्व फैलाउने होइन, योभन्दा काम त यिनले केही गरे होइन। अहिले पनि जनतालाई यो ट्याक्सको भारी बोकाएर होइन, भारी बोकाएर अहिले ठगिरहेको छ, एकदम आज मुलुकको स्थिति जर्जर छ आर्थिक रूपमा। कसले अध्ययन गरेको छ मुलुकको अवस्था आर्थिक रूपमा यति जर्जर छ, यो कुनै दिन टाट पल्टिन्छ मुलुकको आर्थिक
तर काङ्ग्रेसको नेतृत्व तहबाट काङ्ग्रेस त्यति धेरै जागरुक भएको पनि देखिरहेको अवस्था छैन। त्यति धेरै जति हुनुपर्ने हो, जति प्रतिपक्षमा जति त्यो भावनात्मक रूपले जति जुन चाहिँ आफू चाहिँ अडान लिएर अगाडि बढ्नुपर्ने हो त्यो अनुसार पछाडि परेको हो कि भन्ने पनि
होइन, त्यस्तो केही होइन। त्यस्तो किनभने काङ्ग्रेसले खबरदारी गर्ने काम गरिरहेको छ, हाउसमा पनि गरिरहेको छ। अब सडकमा धेरै काङ्ग्रेस देखेन, त्यो यो काङ्ग्रेसको चरित्र पनि होइन।
होइन। काङ्ग्रेस धेरै सडकमा उफ्री पाफ्री गरेर आगजनी गर्ने, ढुङ्गामुढा गर्ने, गाडी जलाउने, रेलिङ भाँच्ने, के गर्ने, अफिस गर्ने, ठग्ने, के गर्ने, यस्तो यस्तो काङ्ग्रेसको चरित्र होइन। काङ्ग्रेसले नीतिगत रूपमा, वैधानिक रूपमा आफ्ना आवाजहरू उठाउने हो, जनतालाई सुनाउने हो। त्यो मान्छेलाई त्यस्तो लागिरहेको छ, त्यही त भने नि मैले, पहिला बानी परेको मान्छेलाई अनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने पनि लागेको छ, त्यस्तो होइन। त्यही कारण
यो हामीले केन्द्रतिर गयौँ, हाम्रो दोलखाको अहिले समसामयिक राजनीतिको अवस्था चाहिँ के छ?
केन्द्र बुझेँ, दोलखाको त त्यही हो, दोलखा देशैभरिको एउटै हो नि त कुरा त, देशैभरिको एउटा कुरा हो।
हाम्रो दोलखाकै आसपासको। हजुर
देशमा दोलखामा जस्तो अन्त पनि त्यस्तै हो। हेर्नुहोस्, दोलखाको अवस्था पनि त्यही हो है। रङ्ग ढङ्गले कहाँ लगानी गर्नुपर्ने कि नपर्ने कि, लगानीको आधार के, त्यसको केही छैन। जथाभावी अहिले सडक माग्यो भने गाउँपालिका अध्यक्षहरूले अहिले दिन तयार छन् है, जो विपक्षीले मागोस् कि जसले मागोस्, किनभने त्यहाँ उसको सालाको अथवा भदाको कसको डोजर छ, त्यसको घन्टा कमिसन खान पाउने हो। त्यस कारणले खनिदिने हो, बारी दिन्छ भने किन नखनिदिने, काम पाइन्छ त सही हो। हेर्नुहोस्, अहिले योजना स्वीकृत भइहाल्ने मान्छे अघि। अब यो कृषिमा गएको अनुदान हेर्नुहोस् त, सायद कतिलाई त यो हलो जोत्ने त्यो बाँडिरहेको छ, ट्र्याक्टर बाँडेको छ, उसले माटो अहिलेसम्म माटो कुल्चेको छैन होला, त्यस्ताले अहिले ऊ त्यो अनुदानका नाममा जोत्ने ट्र्याक्टर हाते ट्र्याक्टर पाइरहेको छ। हेर्नु, जो चाहिँ वास्तविक किसान हो उसले पाइरहेको छैन है।
तपाईँको यो एउटा कुरा मलाई सङ्घीयताले देशलाई अलि पछाडि धकेलेको हो।
त्यस्तो कुरा होइन। यो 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 भनाउन यो चाहे अहिले कम्युनिस्टहरूले के भनाउन चाहे भने यी संहिताको पक्षमा हुँदै होइन हेर्नुहोस्। होइन, हाम्रै पनि त्यत्रो, काङ्ग्रेसको पनि त्यत्रो जोरदारले संहिताको कुरा हाम्रो पनि त्यत्रो थिएन। यद्यपि यो मधेस आन्दोलनले उठाएको विषय हो, मधेस आन्दोलनले निर्माण गरेको विषय, यसलाई काङ्ग्रेसले स्वीकार गरिदिएको र संघीयता स्थापित गरियो। अहिले के भनाइया छ भने, भ्रम के पालिया छ भने यो सरकार असफल होइन, संघीयता पो कारण हो, यो संघीयताका कारणले मुलुक विकास भएन, मुलुक अगाडि गएन भनेर उल्टो प्रचार गरिएको छ। संघीयता बाधक होइन, बाधक त सरकार हो। यो सरकारले संघीयताको मर्म बमोजिम यसलाई सञ्चालन गर्न नसक्या हो। आँगन टेढो भनेर, आँगन टेढो भनेर प्रचार गरिँदैछ।
तर
हेर्नुहोस्, आँगन टेढो भनेर प्रचार गरिँदैछ।
हजुर भर्खरै यो स्थानीय प्रतिनिधिको तलब पनि नदिने भन्ने निर्णय चाहिँ गर्यो अदालतले, यसमा चाहिँ तपाईँको के?
यो प्रचारमा प्रोपेगन्डामा यिनीहरू अगाडि छन्। होइन, स्थानीय त्यो त मैले उहिले भनेको थिएँ, दाइँको गोरु दाइँकै पराल खान्छ, ठिक छ, तर दाइँको गोरुले धानै खाइदिनु त भएन नि।
हजुर हजुर
खोस्रेर धानै खान थाल्यो भने दाइँ गोरुको के माने हुन्छ? हुँदैन। भत्ता स्वरूप केही केही पाउने, उनीहरू सेवा सुविधा पाउने बेग्लै कुरा हो। होइन भने मासिक 10देखि 5 बजेसम्म जागिर खाने, होइन अफिस जाने, अनि मन्थली मासिक रूपमा तलब खाने हो भने किन चुनाव गराउनु पर्यो? लोकसेवा लिए भइहाल्यो नि। लोकसेवामा त राम्रो राम्रो पढ लेखेका क्षमतावान मान्छे, तपाईँहरू जस्ता मान्छेहरू आइहाल्नुहुन्छ। पढा लेखा क्षमता भएका, भिजन भएका, दृष्टिकोण भएका मान्छे आइहाल्नुहुन्छ नि वडा अध्यक्षमा, वडा सदस्यमा, गाउँपालिकामा। के चुनाव गराउनु पर्छ? पर्दैन। त्यही कारण यो त विशुद्ध सामाजिक सेवा हो। त्यहाँमाथि विपक्षमा बसेको पनि त जनप्रतिनिधि नै हो नि। के चौलागाईं चुनाव त विजय बहुमत ल्याउनेले जित्ने हो। यसको मतलब के म जनप्रतिनिधि होइन? झन्डै 11,000 मत मैले प्राप्त गरेँ, मलाई मतदान गर्नेहरूको प्रतिनिधि त मै हुँ नि, होइन? आधिकारिक ऊ हो भने कि मलाई पनि त दिनु पर्यो नि। त्यस्तो पनि कुरा हो। राजनीति जागिर हो, राजनीति समाजसेवा हो, राजनीति विशुद्ध जनताको आवाज
तर तलब नदिँदैमा चाहिँ त्यो कुनै भन्दा पनि भ्रष्टाचार बढ्ने सम्भावना पनि होला।
बोकेर हिँड्ने। भ्रष्टाचार त नियत हो। भ्रष्टाचार त तलब दिएर त्यतिले त 20,000 25,000 दिएर त्यसको भ्रष्टीकरण रोक्न सकिन्छ? सम्भव छैन नि। नियत हो नि भ्रष्टाचार, नियतका कारणले त्यो नियतलाई केले पैसाले धुर्को लाउन सकिन्छ।
अन्त्यमा छोरल्पा अनलाइन टेलिभिजन हेरेर रहनुभएका दर्शकहरूलाई र तपाईँका अन्त्यमा केही आफ्ना भनाइ छन् भने भन्नुहोस्।
हजुर, सर्वप्रथम त म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने दोलखाको मानसरोवर छोरोल्पा भन्छ नि, हाम्रो गौरीशङ्कर सिंहै त्यहीँ छ नजिकै, होइन? गौरीशङ्करकै छेउमा अर्को एउटा नेपालको सबभन्दा उच्च ठाउँमा रहेको एउटा हिमताल छ, त्यो नेपालको मानसरोवर, नेपालको हिन्दू शास्त्रमा उल्लेखित मानसरोवर छोरोल्पा, जसको नाम राख्नुभयो टेलिभिजनको।
त्यसका प्रति तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो दोलखा जिल्लाको नेपालको होइन त्यो एउटा सम्पत्ति हो, त्यो टिभी होइन, अनलाइन टिभी जुन गर्नुभयो त्यसको लागि धन्यवाद छ। र यसले मलाई अहिले यो देशको वर्तमान समसामयिक विषयमा केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका प्रति हाम्रो यो अनलाइन टिभीको टिम सन्देशजी लगायत प्रवीणजी लगायतको यसको टिम सबैप्रति म आभार प्रकट गर्छु। र जति पनि श्रोताहरू हुनुहुन्छ, सुन्नेहरू हुनुहुन्छ, सबैले कम्तीमा आफ मनन गरेर लै लैमा होइन, हो के त साँचो झुटो के, हामी जनता स्वयं बेइमानी छौँ। यो सरकारलाई मात्रै म दोष दिन्न, सरकार बनाउने जुनै बन्दाखेरि पनि यसले गरेन उसले गरेन मात्रै होइन, त्यो गर्ने वातावरण बनाउने त हामी नै हो नि त। त्यही कारण हामीले कम्तीमा आप जैसे न्याय करते हैं समाज में वही न्याय आपके लिए होता है भन्ने एउटा उखान छ। त हामीले सही ढङ्गले मतदान गरेको भए सही मान्छेहरू नेतृत्वमा आउँथे, सही मान्छेहरू नेतृत्वमा आएको भए देश ट्र्याकमा जान्थ्यो, लाइनमा जान्थ्यो, यो नेपाल समृद्ध हुन्थ्यो। र त्यही दिशातिर सबैजना लाग्न निवेदन गर्छु। नमस्कार।
छोरल्पा अनलाइन टेलिभिजनलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिनहरू, भर्खरै हामीले कुरा गऱ्यौँ दोलखाका नेता, नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं दोलखा जिल्ला पार्टीको पूर्व सचिव सँग हामीले राजनीतिक समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। हामीले यस्तै विषयलाई आगामी दिनमा पनि पस्कनेछौँ। छोरल्पा अनलाइन टेलिभिजनलाई सब्सक्राइब र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अहिलेलाई भने म सन्देश कोइराला बिदा हुन्छु। हस्त नमस्कार।